आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूमाझ नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। नेपाल कृषि प्रधान देश र धेरै जनसङ्ख्या कृषि कर्म गर्ने भनिए पनि कृषिजन्य खाद्यवस्तुहरू ठुलो मात्रामा विदेशबाट आयात गरिन्छ। भारत, चीन र अन्य देशहरूबाट वार्षिक आयात बढ्दो क्रममा रहेको छ। त्यसै कारणबाट हाम्रो जीवन कृषि च्यानल कृषि र अन्य पेसा व्यवसाय गरेका मानिसले पनि आफ्नो करेसाबारीमा ससाना सुधार गर्न सके व्यक्ति आफूलाई आर्थिक फाइदा हुनुका साथै आयात घट्न गई हाम्रो सानो प्रयासले देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्दछ। भनिन्छ नि, एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ हामी सबै मिलेर प्रयास गर्यौँ भने सम्भव हुन्छ भन्ने ध्येयका साथ यी र यस्तै ससाना विषयवस्तु यस च्यानलबाट प्रसारण गर्दै आएका छौँ। आजको विषयवस्तु रहेको छ धनियाँ। यो हामीले अचार बनाउँदा हरियो पात काँचै राखेर अचार स्वादिलो बनाउँछौँ। विभिन्न तरकारी मासुमा पनि काँचो पात राखेर खाने गर्छौँ। दानालाई मसलाको रूपमा पनि प्रयोग गर्छौँ। धनियाँ करेसा बारीमा लगाउँदा हुने फाइदाहरू यहाँहरूलाई बताउन चाहन्छु। धनियाँ तरकारी जस्तो धेरै नचाहिने हुँदा अरू तरकारी बालीको बीच बीच खाली भएको ठाउँमा लगाएर पनि उत्पादन लिन सकिन्छ। धनियाँको गन्ध जमिनमाथि बिरुवामा लाग्ने रोग किराले मन नपराउने हुँदा बीच बीचमा लगाएको धनियाँबाट अरू तरकारी बालीको रोग किरा नियन्त्रण गर्न सकिन्छ। धनियाँलाई धेरै रोग किराले आक्रमण नगर्ने हुँदा मलखाद र पानीको राम्रो प्रबन्ध मिलाएमा सजिलै व्यावसायिक उत्पादन पनि गर्न सकिन्छ। धनियाँलाई रोग किरा नलाग्ने हुँदा प्राङ्गारिक मलबाटै प्राङ्गारिक खेती गर्न सकिन्छ। प्राङ्गारिक उत्पादनले हाम्रो स्वास्थ्यमा पनि राम्रो प्रभाव पार्दछ। अझ ठुलो फाइदा त हामीले हरियो धनियाँ मात्र पनि विदेशबाट आयात गरेनौँ भने वार्षिक अरबौँ रुपियाँ बचत हुन्छ। हामीले गणित विषयको प्रश्न सार्दा प्लस चिन्हको ठाउँमा माइनस चिन्ह लेख्यौँ भने जति गरे पनि अन्तिममा उत्तर मिलाउन नसके जस्तो हाम्रो साना साना कमजोरीले हाम्रो स्वास्थ्य बिग्रिरहेको छ, हाम्रो आर्थिक अवस्था कमजोर भइरहेको छ। देशको जनशक्ति बेचेर जति नै विदेशी मुद्रा आर्जन गरे पनि देशको अर्थतन्त्र सुधार हुन सकेको छैन। त्यसकारण हामीलाई थाहा नभएका साना साना कमजोरी सुधार गर्न कस्ता कस्ता विषयवस्तु पस्कनु पर्छ। सामान्य लाग्ने तर समाजमा महत्त्वपूर्ण फाइदा पुर्याउने विषयवस्तु पस्कन चाहन्छ। ती के के हुन सक्छन् यहाँहरूले कमेन्ट गरिदिनुहोला। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? सन्देशमूलक, जानकारीमूलक लागेमा हाम्रो जीवन कृषि च्यानललाई धेरैजनाको माझ पुर्याउन लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।